स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिसिटी लिमिटेड र भुजङ हाइड्रो पावर लिमिटेडको एनालाइसिस गर्नेछौँ। यदि तपाईहरूलाई पनि यी स्टकहरूको आइपिओ परेको छ र अबको समयमा चाहिँ यी आइपिओहरूको प्राइस चाहिँ कुन लेभलसम्म पुग्न सक्छ र यी आइपिओहरूलाई चाहिँ अहिलेको समयमा होल्ड अथवा सेल के गर्दा चाहिँ राम्रो हुन सक्छ भन्ने जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम लागौँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिसिटी लिमिटेडको आइपिओको एनालाइसिसबाट। यो स्टकको आइपिओ चाहिँ चैत्रको 15 गते नेप्सेमा लिस्टिङ भएको थियो र लिस्टिङ भएको 10 दिनसम्म भएको कारोबार हेर्दै गर्दा यो स्टकको प्राइस चाहिँ निरन्तर रूपमा सर्किटको लेभलमै कारोबार गरिराखेको छ भने अहिले चाहिँ यसको प्राइस 736को लेभलमा पुगेको छ। अहिलेको प्राइस एक्सन हेर्ने हो भने यो स्टकमा आइपिओमा चाहिँ सम्भावित रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 800को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहन सक्छ। त्यस्तै गरी 890को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहन सक्छ। अहिलेको यो आइपिओमा चाहिँ बाइङ प्रेसर हेर्ने हो भने यो स्टकको आइपिओले चाहिँ 800को यो रेजिस्टेन्सको जोनलाई चाहिँ सजिलै ब्रेक गरेर जान सक्ने सम्भावना चाहिँ देखिन्छ र यदि प्राइसले चाहिँ 800को यो रेजिस्टेन्सलाई पनि ब्रेकआउट गर्दै जान्छ भने त्यसपछि यो स्टकको आइपिओको प्राइस चाहिँ 890को जोनसम्म पनि पुग्न सक्छ। त्यही भएर चाहिँ अहिले नै यो स्टकको प्राइसमा चाहिँ कुनै नेगेटिभ साइन देखिएको छैन, जसले गर्दा यो स्टकको आइपिओलाई चाहिँ अझै पनि केही समय होल्ड गर्न सकिने देखिन्छ। त्यस्तै गरी हाम्रो अर्को स्टकको आइपिओ रहेको छ भुजङ हाइड्रो पावर लिमिटेडको आइपिओ। यो स्टकको चार्टमा हेर्छौँ भने चैतको 8 गतेतिर चाहिँ यो स्टकको प्राइस नेप्सेमा लिस्टिङ भएको थियो भने यसको प्राइस चाहिँ लगभग 270को लेभलतिर ओपनिङ भएको थियो र त्यसपछिको दिनहरूको कारोबार हेर्ने भने यो स्टकको आइपिओले पनि सर्किटकै लेभलमा कारोबार गरिरहेको छ र चैतको 25 गतेको कारोबार हेर्ने हो भने यसमा चाहिँ केही सेलिङ प्रेसर पनि आएको हेर्न सकिन्छ, तर प्राइस चाहिँ 850को यो जोनतिर भन्दा माथि नै सस्टेन भएर यसको प्राइस चाहिँ अहिले 1083को लेभलतिर रहेको छ। अबको समयमा यो स्टकमा सपोर्टको कुरा गर्ने हो भने यो 850को लेभल नै यो स्टकका लागि सपोर्टको जोन रहनेछ। त्यस्तै गरी 1200को लेभलमा पहिलो रेजिस्टेन्सको जोन रहनेछ भने 1400को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहनेछ। यदि तपाईहरूलाई पनि यो स्टकको आइपिओ परेको छ भने यो स्टकको आइपिओ 850को जोनभन्दा माथितिर नै सस्टेन गर्छ भने तपाईहरूले चाहिँ यो स्टकको आइपिओलाई फेरि पनि होल्ड गर्न सक्नुहुन्छ र अबको समयमा चाहिँ यो स्टकले चाहिँ यो 1200को रेजिस्टेन्सको जोनलाई चाहिँ सजिलैसँग ब्रेकआउट गरेर जान सक्ने देखिन्छ र प्राइसले चाहिँ 1200को लेभललाई पनि ब्रेकआउट गर्दै जान्छ भने त्यसपछि यो आइपिओको प्राइस चाहिँ 1400को जोनसम्म पनि पुग्न सक्छ। हवस् त आजको एनालाइसिसको भिडियो यति नै। आगामी दिनहरूमा बन्न सक्ने प्राइस एक्सनको आधारमा चाहिँ थप एनालाइसिसको भिडियोहरू लिएर आउने नै छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।